एकदम यहाँ पानी पर्यो। पानी परिसकेपछि हामी लगभग यो ढुङ्गा गाडे भन्ने ठाउँ धोत्रेभन्दा केही एक घन्टा जति अगाडि आइपुग्दा चाहिँ पानीले भेटायो। बाटोमा जाँदै गर्दा भेडाको बथानसँग जम्का भेट भयो, जो दिनभरिको चरनपछि आफ्नो वासस्थानतर्फ लम्किरहेका थिए। फाइनल्ली हामी करिब चखेवादेखि 12 घन्टाको यात्रापछि बिहान 6 बजे चखेवादेखि हिँडेको, अब यो गोठस्टेमा आइपुग्यो। अब आज हामी यहीँ बास बस्छौँ। हेर्नुहोस् है, यो चाहिँ मही पार्ने के अरे यसको नाम कोलो। कोलो। यहाँ सर एकदम मही पार्दै हुनुहुन्छ। कति मही पारेर कति नौनी निकाल्ने हो कि सर, के गर्ने? फेरि चाहिँ दुध गाबुको गाबु
छानेर चट्ट है, एकदम शुद्ध।
लगाइयो। अब तपाईँको त मैले भिडियोमा हेरेको थिएँ, हजुर बोलेको क्या मजाले।
यस्तै चाउरी नै दुधै थियो क्या।
चौरी दुधै अनि हुनुहुन्थ्यो, त्यसपछि पछि पनि भन्नुभएको थियो।
कुन चाहिँ हेर्नु भएको?
कुन टिभीमा हेरेको, पत्रकारले बोलेको थियो युट्युबमा।
रेकर्ड खबर हो।
रेकर्ड खबर हो सायद। हो, रेकर्ड खबर सही भन्यो भाइ, रेकर्ड खबर। कतिवटा छन् नि गाई दुने गाई चाहिँ? ओ ल भाइ, 360 भ्यू यहाँको हिम श्रृङ्खलाहरू हेर्नु त, अहिले अलिअलि देखिएको छ। आमा, यहाँदेखि पो छ त अनि भ्यू भनेको के हो हेर्नुहोस् त, पुरा हरियाली फाँटै फाँट। ओहो, उता अगाडि घोडाहरू चढ्दैछन्। घोडा। हामी चाहिँ अहिले मयुङ डाँडाको एकदम टपमा, यो चाहिँ 3300 मिटर उचाइमा रहेको यो अग्लो ठाउँमा हामी उपस्थित भइसकेका छौँ। एकदमै यहाँदेखि देखिने दृश्य हेर्नुहोस् है। एकदम यहाँ पानी पर्यो। पानी परिसकेपछि हामी लगभग यो ढुङ्गा गाडे भन्ने ठाउँ धोत्रेभन्दा केही एक घन्टा जति अगाडि आइपुग्दा चाहिँ पानीले भेटायो। पानी पर्यो, किन भन्दा अहिले बर्खाको मौसम छ, पानी भेटाइ नै हाल्छ। त्यो भएको हुनाले पानीले भेटायो। त्यही भएर हामी रेनकोट सहित त्यसरी ओढेर यात्रा गर्दैछौँ। सर अगाडि हिँडिराख्नु भएको छ। ठिकै छ, यात्रा जति कठिन हुन्छ जिन्दगीको यात्रा जस्तै कुनै पनि यात्रा सजिलो त हुँदैन, केही न केही बाधा अवरोध आइ नै हाल्छ। तर त्यसलाई पनि त्योसँगै लडेर जुझ्दै अगाडि बढ्दै आफ्नो गन्तव्यमा पुग्ने हिम्मत साहस आँट राख्नुपर्छ। सोही अनुरूप हामी पनि हिँडिरहेका छौँ। सर अगाडि हिँडिसक्नु भएको छ। यत्तिको कठिन नहुँदाखेरि चाहिँ
एक्साइटेड छु एकदम।
यत्तिको यात्रा
Second adventure in my life.
या है, यो पो हो त। अलिअलि सिमसिम पानी परिरहेकै छ। सक्नुहुन्छ हामी चाहिँ अहिले यो हाँस पोखरी नजिक आइपुग्यौँ। हाँस पोखरी 3015 मिटर उचाइ यसको। गोठिस्टे नजिक आइपुग्दै गर्दा भेडाको बथानसँग भेट भयो। आओ, एकदम निकै इमान्दार भेडाहरू हुन् नि। फाइनल्ली हामी करिब चखेवादेखि 12 घन्टाको यात्रापछि बिहान 6 बजे चखेवादेखि हिँडेको, अब यो गोठस्टेमा आइपुग्यो। अब आज हामी यहीँ बास बस्छौँ। लु है, पाहुना आयौँ हामी। यता बाहिर हुनुहुन्छ दिदीहरू चाहिँ। यसको बाहिरको भ्यू देखाइहालौँ म। हेर्नुहोस् है, गोठस्टे यहाँ यस्तो रहेछ, टिन माथिदेखि टिन, पानीको कलेक्सन, डरमहरूको व्यवस्था है। यति ठाउँमा रोड छैन तैपनि। नमस्ते है दिदी, नमस्ते। लु दुईजना भनेको हामी नै हो, आइपुग्यो। यहाँ हेर्नुहोस्, छुर्पी बन्दैछ सायद, यो छुर्पी बन्दैछ। यो टोइलेट, अनि गाई दुहुँदै हुनुहुन्छ, चौरीहरू। टोक्छ। लु यहाँ चाहिँ बाख्रा भेडाहरू के छ, बाख्रा भेडाहरू रहेछ यहाँ चाहिँ। कुकुर हेर्नुहोस् त, उता एकदम जङ्गे कुकुर, यो कुकुर रहेछन् दुईटा गाड अनि चौरी। दुहुने बेलामा चाहिँ नजिकै आएर बस्छन् होला रहेछन् यो खाना खाने। अब अनि यस्तो राम्रो रहेछ जे होस्, यहाँ यतिको ठाउँमा यो हुनु भनेको धेरै ठुलो कुरा। अब हामी फाइनल्ली आइसकेका छौँ। अब चाहिँ बसेर चौरीको तातो तातो दुध खाएर अनि त्यो थकानलाई मेटाएर बस्नुपर्छ। पानी हाम्रो लागि आइसकेको छ, तातो पानी अब पिएर अनि अब यसो कपडा खोलेर है, भिजेको छ, जुत्ता भिजेको छ,
बर्खा याममा यतिको त
ठिकै हुनुपर्छ। भाइ के छ लो, तिमीलाई स्वागत छ है भिडियोमा। के नाम तिम्रो? के बिउसन? के भूषण राई? तिमी मालिक यहाँको? के त अनि तिम्रै त हो नि हो? अनि मालिक होइन त अनि? हो नि। तपाईँको त मैले भिडियोमा हेरेको थिएँ, हजुर बोलेको क्या मजाले।
हो, यस्तै चौरी नै दुधै थियो क्या।
चौरी दुधै अनि हुनुहुन्थ्यो, त्यसपछि पछि पनि भन्नुभएको थियो।
कुन चाहिँ हेर्नु भएको?
कुन टिभीमा हेरेँ, को पत्रकारले बोलेको थियो युट्युबमा? रेकर्ड खबर हो सायद। औ रेकर्ड खबर सही भनेको, रेकर्ड खबर। कतिवटा छन् नि गाई दुहुने गाई चाहिँ? यो
दुनियाँ त 18-19वटा छ।
18-19वटा। यहाँ गाई एकदम मजाले दुधै हुनुहुन्छ दिदी चाहिँ, काकी चाहिँ गाई दुधै हुनुहुन्छ। गाईले त्यो खोले नि खाँदैछ, नत्र दिँदैन।
अँ, बच्चा चाहिँ छैन, बच्चा के गर्नु,
ए बच्चा कहाँ गयो नि यिनीहरूको?
यिनीहरूको बच्चा सबै मरिहाल्छ क्या।
मरिहाल्छ चिसोले।
अँ, त्यसोले मान्छेले नै यसलाई दुहुनुपर्छ, खपाउनुपर्छ।
अनि चाहिँ ए कसैले त दिनु, त्यही भएर खुट्टा पनि बाँध्नु भएको।
अलिकति पानी दिइहाल्छ भनेर।
ए नफ्रेस भनेर।
कहाँ हो भाइको घर चाहिँ?
हाम्रो घर चाहिँ दुङमा, दुङमा हजुर, पौवा दुङमाबाट आएका।
ए,
अनि
दुङमा चाहिँ सानो ठुलोमा?
हाम्रो सानो दुङमा, सानो दुङमा।
ठुलो दुङमाको त मेरो भेना तीर्थकुमार राई।
के नामको? ए तीर्थकुमार राई।
मेरो घरकै छोरी भेना हो, आफ्नै घरको।
ए आफ्नै? ए हाम्रो अर्को सरले चाहिँ चिन्नु, अर्को सरले चिन्नुहुन्छ होला।
अघि भर्खर मात्रै बोलिरहेको थिएँ।
खास चाहिँ म पश्चिमको मान्छे हो, यता अहिले त्यता चाहिँ काली कामको सिलसिलामा आएको।
हुन्छ, त्यो त्यहाँ पनि हुन्छ, मास्टर पनि हो, वकिल पनि हो।
अर्को सरले चिन्नुहुन्छ। उहाँ चाहिँ दुङमाले, त्यही भएर चिन्छ होला। यो मासतिरको चाहिँ के नि यो
गाईको बच्चाहरू बस्छ।
ए बच्चाहरू बचाउने प्रयास गर्नुहुन्छ होला, बच्दैन होला है।
त्यो औले गाईको चाहिँ बाँच्छ सबै।
ए अर्को
त्यस्तै याक बाउ हुन्छ कि, याक जन्मेको त्यस्तो जत्रो हुन्छ क्या त्यसले जन्मेको गोरु बाउ चाहिँ याक।
जसको चाहिँ कपाल बढी हुन्छ रौँहरू, त्यो चाहिँ बाँच्छ होला है। ए
चिसोमा पनि केही हुँदैन तिनीहरूलाई। यिनीहरूलाई चाहिँ औले गोरु लगाएको हुन्छ बिहान, अनि त्यसरी बाँच्दैन क्या मर्छ।
ए
मान्छेले चाहिँ मार्छ भन्छ, तर होइन क्या, आफै बाँच्दैन चिसोले।
अनि किन मार्नु नि तपाईँलाई, बाँचे त तपाईँलाई नै फाइदा हो नि। तर यो अरू गाई चाहिँ तलैदेखि ल्याउनु भयो होला त त्यसो भए है, बच्चा नभएर।
कुन चाहिँ?
यो ठुलो यो जो गाई छ नि रातो।
तिनीहरू बच्चा उत्पादन गर्ने हो नि त, चौरी ब्रिडर पनि हो क्या। हामी चौरीको बच्चा आउने गाईबाट चौरी उत्पादन गर्छौँ क्या,
ए अनि बच्चाहरू नि बेच्नुहुन्छ कि
बाहिर लान्छ सबै चाइनाको।
चाइनातिर लान्छ बच्चा नै?
हाम्रो अहिले 80-85वटा छ गाई।
ए 80-85वटा है, धेरैले।
याक छ 3टा, बाख्रा छ, घोडा छ, भेडा छ,
ए याक भनेपछि एकदमै त्यो रौँहरू भएको है।
हाइटमा हुन्छ त्यो। सिङ ठुल्ठुलो भएको।
त्यो चाहिँ तिनवटा छ। अनि याकको त्यो के भन्छ भालेलाई
याकको भालेले याकै हो, आमालाई चाहिँ नग भन्छ।
याकै भन्छ। ए आमालाई नक, याकलाई चाहिँ याक नै भन्ने रहेछ,
हो,
याक नै भन्ने रहेछ।
याक नै
अनि पोथीलाई चाहिँ नक भन्ने रहेछ।
नग भन्छ आमालाई चाहिँ।
लु कहाँ छ यहाँ याक देखाउ त तिमी?
छैन, यो हाइटमा हुँदैन,
छैन ए गोठतिरै?
हुँदैछ पढाएको गोठमा। हाम्रो त गोठ टाढो छ,
ए चारवटा गोठ? आम्मामा, यिनीहरूलाई गोठभित्र त राख्नु पर्दैन कि बाहिर है त्यत्तिकै बस्छ?
पर्दैन बाहिरै।
ए मेरो पश्चिम दैलेख
पश्चिम कुन ठाउँ भाइको चाहिँ? पश्चिमको सिर्जना सिर्जु भन्ने हिजो अस्ति आएको थियो।
हो। हिजो अस्ति नै आएको थियो।
आज मात्रै उसको गाइडहरू फर्क्यो, उनीहरू उता खुट्टा मर परेर साउथ सिक्किमबाट फर्क्यो। 3 दिन बस्यो हाम्रोमा
ए 3 दिनै बस्नुभयो त उहाँ दिदी?
भिडियो गर्दै।
ए कति उहाँ त साह्रै रमाइलो हुनुहुन्छ। सिर्जना चिन्छु बहुत भाइ। के फ्राई? ए यता चाहिँ किचन हो भान्सा।
हो, किचनमा चाहिँ होइन, दुधहरू
ए के पाक्दैछ नि यहाँ? खै खाउँ, मिठो छ।
French fry.
Potato fry, आलु फ्राई पो हो त यो। यहाँ चाहिँ आलु फ्राई, आलु चिप्स पाक्दैछ, बहिनीले बनाउँदै हुनुहुन्छ। अब तातो फ्रेन्च फ्राई पनि खानु पर्ला। कति भयो नि?
3 वर्ष भयो।
3 वर्ष। गोठ चाहिँ पहिलादेखि नै थियो होला?
गोठ चाहिँ यहाँ चाहिँ लिएको चाहिँ 3 वर्ष भयो, अरू ठाउँ त सधैँ नै थियो।
ए यहाँ लिएको चाहिँ 3 वर्ष भयो।
यहाँ चाहिँ 3 वर्ष भयो।
3 वर्ष लिएर यस्तै पाहुनाहरू बसाल्न थालेको। ए 3 वर्ष भयो। त्यही त, धेरैजना आइसक्नु भएको रहेछ।
होटलै जस्तो चलाएको चाहिँ होइन, अब खास यसो यसो स्याउमा चाहिँ फेरि आफ्नो जे पाक्छ त्यही खुवाउने।
त्यही त नि, अब हो नि, त्यही जे पाक्छ त्यही खुवाउने, एकदम लोकल कुराहरू खाने। अब गाउँको मान्छे त गाउँको मान्छेलाई त त्यही मनपर्छ नि। हामी त गाउँमै बसेको मान्छे, त्यही भएर त्यस्तै मनपर्छ। यस्तै गोठमा बसेको मान्छे, हुर्केको मान्छे। अर्को पो भयो दुइटै।
हानिदिइहाल्छु मैले।
ए ठुलो भएर यो पनि चौरीको होइन कि के हो?
आमा अब चौरी निक्लेको त्यो पनि
ए
बच्चा त्यसले बिहाको अब चौरीलाई
ए जसलाई दोधै हुनुहुन्छ नि, यसको यो पनि चौरी जस्तै जस्तै छ नि।
चौरी नै हो त्यो त।
यो चौरी नै हो।
औले त दोधेन, बच्चा मात्रै उत्पादन थियो, बच्चा मात्रै हुर्काउनु त्यो।
ए यसलाई दुहुनुहुन्न, बच्चा मात्रै निकाल्ने?
बच्चा मात्रै निकाल्ने।
ए किन दुहुनुहुन्न नि? ए हो, दुध खाने पऱ्यो।
यसले बच्चालाई दुध दियो भने चाहिँ हुर्किन्छ नि त। यसले
अनि यसले चाहिँ बच्चा निकाल्दैन यसले?
कसले यसको बच्चा निक्लै मरिहाल्छ नि त नै चिसोले।
ए चिसोले मर्छ। अनि याक चाहिँ लाग्दैन यसलाई?
लाग्यो भने तोर्मु भन्ने ल्याउँछ, बिहाको छ दुईवटा तिनवटा बाँच्छ त्यो चाहिँ हुन्छ, त्यो चाहिँ पुरै भुत्लाले हुन्छ त्यो चाहिँ।
अनि म बाँच्दैन? हो त्यही त, त्यो चाहिँ बाँच्छ होला जस्तो लाग्यो।
त्यो चाहिँ बाँच्छ भुत्लाले चाहिँ।
ए एकदमै कृषि पढाइ मान्छे हुनुपर्ने रहेछ बुझ्नलाई। म त्यतातिरको मान्छे परेन, तैपनि यसो अलि बुझौँ भनेको। जे होस्।
त्यो चौरी पनि भन्दैन, यसलाई उडान भन्छ।
यसलाई उडान, यो त्यही त अलि
हामीले गाउँमा यसो गर्दा चौरी भन्छौँ होइन, कसैले गाई भन्छ, चौरी भनेको चौरी हो, गाई भनेको गाई।
गाई हो नि। यो क्रस होला होइन?
त्यसको यो करास भएको चौरी नै त अब पुरा हुन्छ, यो चाहिँ उडाङको भन्छ क्या।
हजुर। ए
उडाङ भने चाहिँ त पश्चिमतिर हुन्छ नि क्या।
पश्चिमतिर पनि हुन्छ, हाम्रो पश्चिम माथि जुम्ला हुम्लातिर पनि हुन्छ, तर हाम्रोतिर चाहिँ
अहिले चौरी सङ्घको एउटा त ऊ बनाएको छ त, दर्ता सङ्घमा दर्ता, प्रदेशमा दर्ता सबै गरिसकेको छ, सबैवटा जिल्लाको।
ए हो।
अस्ति अधिवेशन पनि भएको थियो काठमाडौँमा,
ए जानुभएको थियो तपाईँहरू?
त्यहाँबाट नानी बाबु आएको थियो।
ए नानी।
चौरीको केन्द्रीय अध्यक्ष पापिहाङ रहेछ। पापिहाङ भने चाहिँ दयाङ छ नि हिरो, उसको भाइ, आफ्नै भाइ छ।
ए हजुर हजुर, आफ्नै भाइ? ए
अनि विदेशमा पनि कतिवटा राष्ट्रमा, 7 8वटा देशमा रहेछ, राष्ट्रमा रहेछ।
हजुर।
आफ्नो राष्ट्रमा अफगानिस्तानमा पनि रहेछ, अफगानिस्तान त अब जान सकिँदैन।
कुराहरू हेर्दा चाहिँ मान्छे विदेशै विदेशै भनेर जान्छ कि, गर्न सक्ने तपाईँहरूले त गर्नु भएको छ नि त।
म पनि विदेश बसेर आएको नि, विदेश सिङ्गापुर पनि बसेँ, अफगानिस्तान त 12 वर्ष बसेर आएको।
ए ए ए त्यता बसेर त्यहाँको कुराहरू।
बसेर आएर पनि यो व्यवसाय गरेको हामीले 9 वर्ष भयो।
ए हजुर। त्यही हो, लगानीहरू लिनलाई, अनुभव लिनलाई अब जानु त ठिकै हो, तर सधैँ विदेशै भनेर चाहिँ सकिँदैन।
1 करोड आधी दिँदा यसमै वस्तु भाउमै खर्च।
हजुर। तेल त्यो तेल खानु हुँदैन।
मजाले खोली तेल मजाले तार होइन खराइ त सेतो भयो।
हेर्नुहोस् है, यो चाहिँ मही पार्ने, के अरे यसको नाम? कोलो। कोलो। सर एकदम मही पार्दै हुनुहुन्छ। कति मही पारेर कति मौनी निकाल्ने हो कि सर, के गर्ने?
घिउ निकाल्ने हो,
घिउ निकाल्ने। म चाहिँ यसमा पार्छु। यो चाहिँ दुध गाबु
छानेर चट्ट है एकदम शुद्ध शुद्ध चौरीको होइन।
चौरी गाई
यहाँ चाहिँ हाम्रो सिद्ध दाइको चाहिँ
चाहिँ दुध लगाइयो। अब
हो, यस्तोमा रम्नु चाहिँ राम्रो हो कि।
हजुर दाजु,
यो हो नि त अर्को
हो।
अब यो हामीले बिर्सिसकेका थियौँ कि कसरी ताती पहिला पहिला, भोलि बिहान हेरिन्छ त्यो चाहिँ।
के अरे त्यो देखाउनै भएको थिएन होला।
छुर्पी दहीबाट नुहाउने निकालेर अनि मैलाई बनाउँछ होला नि भनेर दुध चाहिँ यसरी लगाइयो। अहिलेको यति नै रहेछ दुध। राति गोठ स्टेमा बसिसकेपछि हामी बिहान उठ्ने बित्तिकै हाँस पोखरी हेर्न गयौँ। हाँस पोखरी देख्नमा जति सुन्दर लाग्छ त्यति नै त्योभन्दा धेरै सुन्दर छ। पहाडहरूको काखमा, मयुङ डाँडाको काखमा अवस्थित यो हाँस पोखरी निकै सुन्दर मनोरम दृश्य हो र मन्दुम पदयात्रामा छुटाउनै नहुने एउटा महत्त्वपूर्ण गन्तव्य पनि हो। यो हाँस पोखरी कसरी नामाङ्कन रह्यो भन्दाखेरि त्यहाँको स्थानीयसँग बुझ्दा पहिला एक जोडी हाँसहरू चाहिँ आएर त्यहाँ बस्ने, पौडी खेल्ने अनि फेरि अन्त जाने हुनाले यसलाई हाँस पोखरी भनिएको रहेछ। अनि अहिले पनि बेला बेला हाँसहरू आएर त्यहाँ पौडी खेल्ने गर्दछन्।
कस्तो फिल भइरहेछ सर?
हामी बसेको गोठ स्टेबाट अब यता साउने डाँडातिर लाग्यौँ। अब हिजो साँझ यहाँ बास बसियो अनि लोकल भालेको सुपसँग भात खाइयो। अनि त्यसपछि टक्क साँझ सुत्दाखेरि चौरीको एक गिलास दुध खाइयो। ओ my God, यहाँबाट पो राम्रो फोटो आउँछ होला सर। अनि खाएर लाग्दैछौँ अब। अगाडि दिपेन सर हुनुहुन्छ अनि यहाँको गोठ स्टेको हाम्रो साहुजी हुनुहुन्छ। ठिक छ, हेर्दै गर्नुहोस्, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, केही कुरा नबुझेको छ भने सोध्नुहोस्। हामी जतिसम्म जानेसम्म यो ठाउँको बारेमा तपाईँलाई कमेन्ट गरेर बताउनेछौँ। धन्यवाद। ओ लो है, 360 भ्यू यहाँको, यहाँदेखि देखिने पारी हिम श्रृङ्खलाहरू चाहिँ यहीँदेखि देखिने रहेछ। एकदमै यहाँ सर रमाइराख्नु भएको छ। आलु हिम श्रृङ्खलाहरू हेर्नु त अहिले अलिअलि देखिएको छ। आमा, यहाँदेखि पो छ त अनि भ्यू भनेको के हो हेर्नुहोस् त, पुरा हरियाली फाँटै फाँट। ओहो, उता अगाडि घोडाहरू चढ्दैछन्। हेर्नुहोस् है कति राम्रो सेतो घोडा, यस्तो घोडा चढ्न पाएको भए त अझै रमाइलो हुन्थ्यो। आहा, आ सेते, आह आह, घोडाले फेरि एकदम दिन सक्छ फेरि लात, धेरै नजिक पनि नजाउँ, टाढैबाट हेरौँ। घोडाले फेरि लखेडा लगायो भने त अब फेरि भेटाउनै सकिँदैन। एकदम राम्रो राम्रो घोडा छ सर, बिहेमा एउटा घोडा लिएर जानुपर्छ क्या हो। एकदम यस्तो रमाइलो फाँटमा चाहिँ घोडाहरू खेलिरहेका छन्। अनि घोडाको सानो एउटा बछेटो रहेछ। हेर्नुहोस् त घोडाको याल कति राम्रो, बसिरहेका छन्, खेल्दैछ एकजना चाहिँ एउटा ऊ। वाह, ओहो, यहाँदेखि हेर्नुहोस् आमामामा, यो मयुङ डाँडा, मयुङ डाँडाको दृश्य हो यो, एकदमै पुरै हरियाली फाँट। र हामी मयुङ डाँडाको टपमा जाँदैछौँ, ऊ त्यो माथिको टप डाँडामा, ऊ त्यो टप डाँडामा जाँदैछौँ हामी। यहाँ घोडाको सानो सानो बच्चाहरू हेर्नुहोस् त कति राम्रो छ। आह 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 आह, घोडाको बच्चाहरू निकै राम्रो छ। ए हामी फाइनल्ली यो मयुङ डाँडाको एकदम सबैभन्दा अग्लो भागमा आइपुगेका छौँ, टपमा। दिपेन सर अगाडि पुगिसक्नु भएको छ, म चाहिँ पछाडि फोटो खिच्दै भिडियो खिच्दै आइरहेको छु। र यहाँदेखि देखिने 360 भ्यू तपाईँहरूलाई देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। पारितिर यो हिमालहरू भएको चाहिँ उतै रहेछ, मकालु, कञ्चनजङ्घा होइन, सगरमाथा। अहिले चाहिँ त्यति राम्रो देखिएको छैन, तर यो हरियाली फाँट चाहिँ oh my god, it's like wow, very sweet. हेर्नुहोस् त, आँखालाई नै कति आनन्द बनाउने दृश्यहरू यहाँबाट देख्न सकिन्छ। त्यसैले यो बर्खामा यहाँ आउँदा पनि जस्तो लागेको छैन, निकै खुसी लागिरहेको छ यहाँदेखि देखिने मनोरम दृश्यले।
एकदमै थकाइलाई, तिर्खा भोक प्यासलाई एकदमै मेटाइदिन्छ है। हेर्नुहोस् त कसरी फरफराइरहेको छ यहाँ झन्डा एकदमै। हामी चाहिँ अहिले मयुङ डाँडाको एकदम टपमा, यो चाहिँ 3300 मिटर उचाइमा रहेको यो अग्लो ठाउँमा हामी उपस्थित भइसकेका छौँ। एकदमै यहाँदेखि देखिने दृश्य हेर्नुहोस् है, सगरमाथाको चुचुरोमा झन्डा गए जस्तै पनि नेपालको झन्डा फरफराइरहेको देख्दाखेरि तलबाट यत्रो हिँडेर आउँदाको पनि थकान एकैछिनमा मेटिए जस्तो अनुभव भयो। यहाँदेखि देखिने एकदम मनोरम दृश्यहरू निकै रमाइलो छ, त्यसैले मन थाम्न नसकी तपाईँहरूलाई पनि देखाउँदैछु। यहाँदेखि अब लाग्छ यो ठाउँमा, यो मयुङमा, भोजपुरमा, अब यो भोजपुरकै सबैभन्दा अग्लो स्थान हो यो होइन। यहाँदेखि सबै होचो देखिरहेछन् हेर्नुहोस्। तर अब उता सोलुखुम्बु सङ्खुवासभातिरको हिमालहरू चाहिँ यहाँदेखि हामीले अलिअलि देख्न सक्छौँ। अहिले बादल लागिरहेको हुनाले हेर्न सक्नुहुन्छ, यो पनि होचै ठाउँ छ। तर पारी पारीको चाहिँ तपाईँको हिमालहरू चाहिँ एकदमै अहिले थोरै थोरै देखिरहेको छ, तर हिमालहरू छ भन्ने मजाले देख्न सकिन्छ। र पछि चाहिँ एकदमै यहाँबाट 8000 मिटरभन्दा अग्ला सबै हिमालहरू यहाँबाट देखिन्छ भन्ने हामीले स्थानीय स्रोतबाट थाहा पायौँ। कस्तो लागिरहेको छ सर एकदमै टपमा आउँदा अहिले चाहिँ?
एकदम इन्जोय छ।
हाम्रो गन्तव्य भनेको अलि अग्लो ठाउँमा आउने थियो होइन।
गन्तव्य पुरा गऱ्यौँ। अब हामी मयुङ
एकदम मयुङको टप हाइटमा एकदम चिसो छ है,
पारी हेर्नुहोस्,
एकदम चिसो छ यहाँ चाहिँ, सरर हावा चलिरहेको छ। मेरो हात कठ्याङ्ग्रिसक्यो चिसोले है। तर यस्तो रमाइलो छ कि आमामामा, ओ my God, मैले यस्तो यस्तो
यहाँ त यस्तो चिसो।
यस्तो त देख्दै देखेको थिएन मैले आजसम्म। तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गर्नुहोस्। हाम्रो नेपालमा पनि यति सुन्दर शान्त मनोरम दृश्यहरू देख्ने ठाउँहरू छ है। एकदम हामीले यसलाई जगेर्ना गर्नुपर्छ, सबैले घुम्नुपर्छ। यहाँको स्थानीयहरूलाई केही उहाँहरूको आर्थिक आय आर्जनमा हाम्रो थोरै घुमाइले पनि टेवा पुग्न सक्छ है। त्यो भावनाले हाम्रो आफ्नो जीवनको एउटा लाइफ टाइम बेस्ट एक्सपिरियन्स पनि लिन पाउने र आफ्नो आन्तरिक पर्यटनमा पनि एकदम टेवा पुग्ने हुनाले हामीले समय मिलाएर घुम्नुपर्छ। धेरै समय लाग्दैन, हामी चाहिँ धेरै समय खोज्छौँ, तर यहाँ मयुङ डाँडासम्मै आइपुग्नलाई धेरै त्यत्रो समय लाग्दैन। हामी चखेवाबाट एक दिनमै यहाँ आइपुगेको, बढीमा 3 दिन, चाहिँ एक दिन चाहिँ लाग्छ न्यूनतम, त्यसपछि चाहिँ हेर्न सकिन्छ। हेर्नुहोस् है, निकै राम्रो दृश्य छ। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है, अनि सेयर पनि गर्नुहोस्। यो हाम्रो आन्तरिक पर्यटनलाई हामीले बढावा दिनुपर्छ, त्यो भएको हुनाले सबैतिर सेयर गर्नुहोला। अनि कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला र अन्य भिडियोहरू हेर्नुको लागि मलाई फलो गर्नुहोला। साथै मेरो च्यानल सुदीप कुमार खड्का युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिएर साथ दिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।